Everyone, welcome to my new video. र आज छु म चाहिँ यो के भन्छ अरे डुकुछाप भन्ने ठाउँमा। आज म गाडी लिएर आएको छु, गाडीमा not bike. कहिलेकाहीँ टिप्पर पनि राइड हान्नुपर्छ क्या। टिप्पर चाहिँ फेरि यति अग्लो छ नि फेरि गाडी। बिहार जति चलाउनु मजा आउँछ, टिप्पर पनि त्यति नै मजा आउँछ। यस्तो छ गाडी चाहिँ। अब म जान्छु, म पुग्नुपर्छ ऊ त्यो डाँडा उता पुग्नुपर्छ अझै। यो बाटो हिँड्न धेरै धराप, वान मिस्टेक गेम फिनिस हो नि त फेरि यो बाटो त। Let's go. यहाँबाट चाहिँ कहिले 2 दिन होला सायद हिजो अस्ति भर्खरै हाम्रो यहाँ यो के अरे गाउँको दाइ गाडी चाहिँ यहाँ तलबाट खसेको थियो क्या तल, गाडी टुक्रा टुक्रा नि। अब यस्तो छ तराप तराप गाडी हेरौँ न, गाडी केटाहरूको आमा गाडी जान्छ जान्छ, म आउँदै गर्छु। यहाँबाट ठ्याक्कै तलतिर झरेको छ है गाडी चाहिँ, हेरौँ यस्तो नराम्रो झरेको छ गाडी, कहाँबाट तल झऱ्यो। ल इन्जिन क्याबिन छ, अब उता छ क्याबिन, हाल यहाँ इन्जिन त्यहाँ, तिर्पल त्यहाँतिर झरेको यस्तो अग्लो छ। ल धराप ए जिन्दगी धराप। धुलो यस्तो छ धुलो छ्या। तिमी जाने सिलगढीमा। ल हेरौँ बाटै छ। ल ठ्याक्कै वान मिस्टेक खोला पुग्यौँ। यस्तो छ बाटो, पुरै भाँसिसक्यो बाटो चाहिँ। अब एक लट बर्खामा पानी आयो भने सर बाटो सबै तल लान्छ, बाटै हुँदैन, फेरि बाटो खन्छ यहाँबाट। गाडी आएको कहाँ हो कहाँ हो झरेपछि त्यही भएर गाडी बिस्तारै चलाउने हो, सबैजनाले सुन्नु होला। मेन कुरा मेरो दाइलाई कृपया बिस्तारै हिँडौँ, जतिसुकै भयो भने बिस्तारै जाने हो। लोड गर्ने ठाउँमा आइपुगेँ, म लोड गर्छु, यतातिर हाल्छु। अब मेसिन भन्दा नि खोइ मेसिन खासै राम्रो त छैन जस्तो। म अब यति यहाँ आधी घन्टा मात्र बस्यो भने नि म यहाँ सास फेर्न सक्दैन होला। यस्तो वाइल्ड धुलो छ्या, मान्छेहरू कसरी बस्न सक्छ यस्तो धुलोमा नि। धुलै धुलो, यस्तो वाइल्ड धुलो छ। न कसैलाई केही मतलब छ, यहाँ गाउँमा नि मान्छे छैन, खाने नै खाने हो। आमा सास फेर्न गाह्रो भइसक्यो। एकछिन बाहिर बस्यो ल हातै यस्तो छ एकछिनमा के अब यो धुलै धुलो के अब सब कालै कालो वाल छ्याल हुने भयो, वाल छ्याल यहाँ धुलोको। अब वर्षा हुने भयो वर्षा, म मर्न आँटिसकेँ। कहिले लोड गर्दैला र निस्किम भइसक्यो यहाँ मलाई, किन लोड नगरे हो। पानी खानु गएको, पानीमा नि धुलै धुलो। अब यस्तो सङ्लो थियो पानी। मेरो गाडी लोड हुन लाग्यो। I'm so happy. Load हुँदैछ। धुलो, यस्तो धुलो अब यति यति थोरै थोरै गरेर धुलोले यस्तो हुन्छ शरीरमा छिरेर। औ बा मलाई नपठाऊ अब यो धुलै धुलो भएको ठाउँमा, बरु उतै लोकल हान्छु म। यो धुलै धुलो भएको ठाउँमा सक्दिनँ म बस्नलाई, म मर्छु होला। बरु मलाई 200 ठाउँमा 1000 रुपियाँ दियो भने पनि आउँदिनँ होला, आउँछ होला सोचिरहेको थिएँ होला। यस्तो ल वाल के अब छ्या, माथि बस्नै पर्छ कि अब नबसौँ भन्दा पनि नमिल्ने, अब हेर्नै पर्छ। खाल्टो खुट्टी भएन भने खोइ त यहाँ यताउति भन्छ नि त। सबै ठाउँ हेरेर मजा मजा धुलै धुलो छ क्या फेरि। यस्तो धुलो छ्या, आमामामामामामामा। ल पछाडि हेरौँ न, पछाडि बिहान भर्खर चट्ट परेर चुरी चट्ट पर भनेर टक्क हिँड्दै आएको, जस्ताको तस्तै ताल। धुलो पनि कति उड्दो हो यो। यहाँ आउने भने एउटा बिल काट्ने मान्छे बस्छ, अनि एउटा भने लोडर गर्ने यति हो यहाँ। टक्क लाने, धेरै लाने होइन। धुलो धुलो बादर बसिरहेको छ, बादर। मङ्की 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 हे मङ्की। यो बाटो यति खराब छ कि यहाँबाट एकचोटि ब्रेक लगायो भने सिधै हिँड्दाखेरि त्यो एउटा बिस्तारै स्लो डाउन गर्ने, धुलो चाहिँ वाइल्ड धुलो उडेर मऱ्यो। फाइनल्ली गाडी पनि लोड भएर अब एकछिन बसौँ। वाइल्ड भोक लाग्यो। यहाँतिर केही पनि छैन, छाप्रो जस्तो, तर त्यहाँ केही पनि छैन। त्यही भएर मैले चाहिँ के हो यो डाइजेस्टिभ बिस्कुट ल्याएको छु, अब यो टक्क ल्याएर खाने हो। तर यसलाई खानु अगाडि चाहिँ के गरेर खाने हो भन्दाखेरि चाहिँ म भन्छु नि कसरी खाने। गाडी त्यहीँ छ होस्। 4 5।